गोर्खा उन्नयन परिषदको एपिएससी सुपर 30 छनौट परीक्षा माकुममा सम्पन्न। प्रतिभाशाली विद्यार्थीहरूद्वारा व्यापक सहभागिता, अभिभावकहरूले भने आशाको उज्यालो किरण। असम सरकार अन्तर्गत गठन गरिएको गोर्खा उन्नयन परिषदले आर्थिक रूपमा पछाडि रहेका तर प्रतिभाशाली गोर्खा विद्यार्थीहरूका लागि सञ्चालन गर्दै आएको एपिएससी सुपर 30 छनौट परीक्षा माकुमको शङ्करदेव शिशु विद्या निकेतनमा सफलतापूर्वक सम्पन्न गरियो। यस परीक्षा मार्फत परिषदले एपिएससी, युपिएससी र अन्य प्रतियोगी परीक्षाको तयारीका लागि निशुल्क परीक्षण दिने 30 जना विद्यार्थीहरूको छनौट गर्नेछ। छनौटमा परेका विद्यार्थीहरूलाई गुवाहाटीमा विशेष तयारीको साथ कोचिङ प्रदान गरिनेछ। आजको परीक्षामा माकुम मात्र नभई डिगबोई, मार्घेरिटा, सदिया, धेमाजी, दुलियाजान, शिवसागर, जोरहाट आदि क्षेत्रहरूबाट पनि उल्लेखनीय सङ्ख्यामा विद्यार्थीहरू उपस्थित भएका थिए। धेरै अभिभावकहरूले यस कार्यक्रमलाई आशाको उज्यालो किरण भनेर सम्बोधित गरेका छन्। गोर्खा उन्नयन परिषदको यस पहलले यसअघि पनि थुप्रै गोर्खा युवा युवतीहरूलाई राज्यस्तरीय सरकारी सेवामा चयन हुन सहयोग गरेको छ। यस योजनालाई लिएर स्थानीय शिक्षाविद, समाजसेवी र अभिभावकहरूबीच उत्साह र कृतज्ञता प्रकट गरिएको छ।
र धन्यवाद छ साङ्बादिक बन्धुहरूलाई। आपार आसामको लागि चाहिँ हाम्रो यो तिनसुकिया सेन्टर एउटा आयोजन गरेको थियो। एपिएससी जुन चाहिँ सुपर 30को लागि चाहिँ तिनवटा आज तिनवटा स्थानमा एक्जाम छ, जस्तो कि गुवाहाटी, तेजपुर, त्यहाँबाट आपार आसामको लागि चाहिँ हाम्रो तिनसुकिया डिस्ट्रिक्टको यो शङ्करदेव शिशु निकेतनमा चाहिँ 77 एप्लाई थियो र अलरेडी अहिले 70 विद्यार्थीले एक्जाम दिएका छन्। र यो एक्चुअली हामी गोर्खा डेभलपमेन्ट काउन्सिलको एउटै लक्ष्य र उद्देश्य हो। आजको दिनमा गोर्खा डेभलपमेन्ट काउन्सिलले एकमात्र बिल्डिङ कन्स्ट्रक्सन र कुनै बिपिएल वा कुनै बेनिफिसियरीलाई चाहिँ कुनै सामान दिएर नै जाति चाहिँ उत्थान र विकास हुन्छ भनेर हामीहरूले मनन चिन्तन गरेनौँ। र एउटा जातिलाई विकास र उत्थान हुनुलाई हो भनेदेखि मानव सम्पद गर्नुपर्दछ। जस्तो कि आज यो भारत राष्ट्र एउटा गणतन्त्र राष्ट्र, गणतन्त्र राष्ट्रलाई चलाउनुलाई IAS officer, APSC officer, ACS officer जरुरत हुन्छ। र यो मनन चिन्तन गरेर नै गोर्खा डेभलपमेन्ट काउन्सिल गभर्नमेन्ट अफ आसामले हामीहरूले अगाडिदेखि नै सुपर 30 नामाकरणले कोचिङ गराएका थियौँ। आउँदो गएको सालमा पनि हामीहरूले सुपर 30 विद्यार्थीलाई कोचिङ अलरेडी चाणक्य एकाडेमी गुवाहाटीमा गराइरहेका छौँ। र यसपालि पनि ठिक त्यही तरिकाले हामीहरूले एपिएससी सुपर 30 नामाकरणले चाणक्य एकाडेमी पुनर् विद्यार्थीहरूलाई हामी पढाउने मनन चिन्तन गरेका छौँ। र यो एउटै लक्ष्य थियो कि जुन विद्यार्थीहरू जसको आर्थिक समर्थन छ, ती अभिभावकले आइएएस, आइपिएस पढाउनुलाई सक्षम हुन्छन्। तर कतिपय विद्यार्थी यस्ता छन् गोर्खा जनमानसमा, उहाँहरूको विद्यार्थीहरूको चाहिँ शिक्षाको अति उत्तम छ, पढ्न सक्दछ, तर आर्थिकको अनटनले गर्दा पढाउन सकेका छैनन्। जे ती विद्यार्थीहरूले जाते यो व्यवस्थाहरू, यो सुविधाहरू पाउन् भन्ने हामी मनन चिन्तन गरेर सकेसम्म बिपिएल विद्यार्थीहरू भए अझ खुसी हुनेछौँ। र पनि हामी अब यसमा जो क्वालिफाइड हुन्छन् ती विद्यार्थीहरूलाई हामी पढाउनेछौँ। Complete free of cost Gorkha Development Council मार्फतबाट पढाएका छौँ। अहिलेको जुन अहिले सुपर 30को जुन विद्यार्थीहरूलाई आज एक्जाम हुँदैछ, यसलाई चाहिँ गुवाहाटीको चाणक्य एकाडेमीमा पठन पाठनको व्यवस्था अर्थात् कोचिङ हुनेछ। र अहिले यो तिनवटा सेन्टरबाट जुन विद्यार्थीहरूलाई सेलेक्ट भएर गएका विद्यार्थीहरूलाई फेरि ओरल हिसाबमा पुनः गुवाहाटी चाणक्य एकाडेमीमा एउटा एक्जाम हुनेछ। ती एक्जामको पश्चात नै हामी सेलेक्ट गरेर, अर्थात् हामीहरूले होइन, त्यो चाहिँ इन्स्टिट्युटले नै चुनेर सुपर 30 नामाकरणले 30वटा विद्यार्थीहरूलाई हामी पठन पाठनको व्यवस्था गराउनेछौँ। र ती 30वटा मध्ये पनि यदि बिपिएल यदि विद्यार्थी एक दुईवटा निस्क्यो भने अझै एड पनि गर्ने सम्भावना छ। अखिल आसाम गोर्खा छात्र सङ्घ एउटा विद्यार्थी छात्र सङ्गठन हो गोर्खा महाजातिको, र यी गोर्खा छात्र सङ्घले सम्पूर्ण भावले सहयोग गरेका छन् र सहयोग गर्ने राम्रो कर्म पनि हो। किनभनेदेखि अखिल आसाम गोर्खा छात्र सङ्घ भन्ने एउटा विद्यार्थी सङ्गठन र आजको यो जुन चाहिँ कदम हो, जुन चाहिँ पहल हो, यो विद्यार्थीहरूको विकास र उत्थानको लागि नै चालेको यो कदम हो। र यसमा अखिल आसाम गोर्खा छात्र सङ्घले जुन चाहिँ आपार आसामको सेन्टरको लागि जुन आजको सुविधाहरू, जुन व्यवस्थाहरू गराउनु पूर्णाङ्ग रूपले अखिल आसाम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति लगायत केन्द्रीय समिति सम्पूर्ण सहयोग गरेका छन् र गोर्खा डेभलपमेन्ट काउन्सिल हामी अपार आसामका जति EM छौँ, गोर्खा डेभलपमेन्ट काउन्सिल तिनसुकिया जिल्लाका 4वटा EM, Dibrugarh डिस्ट्रिक्टका एउटा EM, हामी सम्पूर्ण यहाँ सहयोग पुर्याएका छौँ र उपस्थित पनि छौँ। सम्पूर्णको सहाय सहयोगमा नै अघि बढ्ने कदम चालेका छौँ र उहाँहरूलाई पनि हामी अखिल आसाम गोर्खा छात्र सङ्घलाई गोर्खा डेभलपमेन्ट काउन्सिल गभर्नमेन्ट अफ आसामबाट मुरी मुरी धन्यवाद छ। परीक्षा अहिले पठन पाठन चलिरहेको छ, उहाँहरूको एक्जाम हुनेवाला छ, भएको छैन। त्यसको अगाडिको जुन चाहिँ हामी 22वटा विद्यार्थी पढाएका थियौँ त्यो अलरेडी निक्लिसकेका छन्। त्यसमा अब APSC 3-4वटाले मात्रै पाए, अरूले अब पाएनन्। र यो एउटा प्रयास हो हाम्रो, अब सबैले पाउँछ भने यो त हामीहरूको कोचिङ हो, कोचिङको खर्च चाहिँ कम्प्लिट गोर्खा डेभलपमेन्ट काउन्सिल मार्फतबाट फ्री अफ कस्ट अर्थात् गोर्खा डेभलपमेन्ट काउन्सिलले वहन गरेको छ।
पुनप्रथम म GDC लाई बहुत बहुत धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन चाहिँ सुपर 30 नामकरणले यहाँ आज तिनसुकिया जिल्लामा जुन चाहिँ टेस्ट अनुष्ठान गर्नुभएको छ त्यो हिसाबमा धेरै धन्यवाद दिन चाहन्छु। किन आगन्तुक दिनमा अरू धेरै हामीको स्टुडेन्टहरू आओस्, यहाँ टेस्टहरू दिनु पर्छ। किन APSC को लागि एउटा बहुत राम्रो एउटा उत्सव दिनुभएको छ, जुन चाहिँ फ्री अफ कस्ट जुन चाहिँ पढाउनुको लागि GDC ले एउटा स्टेप लिनुभएको छ। त्यसको लागि GDC लाई म फेरि धन्यवाद दिन चाहन्छु। आगन्तुक दिनमा अरू पनि स्टुडेन्ट आएर यो APSC को लागि एक्जाम कन्डक्ट गर्नुको लागि म उहाँहरूलाई आवेदन गर्छु कि आउनुहोस्, तपाईँहरूले प्रत्येक जिल्लाबाट आउनुहोस्, हामीको जति पनि गोर्खालीहरू हुनुहुन्छ, केटाकेटीहरू आउनुहोस्, प्रेजेन्ट हुनुहोस्। सो धन्यवाद छ।